ल, स्वागत छ सबैजनालाई, हार्दिक स्वागत गर्न चाहे। हामी छौँ नासुको सेकेन्ड पेपरको थर्ड खण्डमा है। तसर्थ लेखा प्रणाली अथवा सरकारी लेखा प्रणाली भन्ने विषय छ। हामी चाहिँ त्यो सुरु गर्छौँ। सुरु गर्ने ल। गभर्मेन्ट अकाउन्टिङ सिस्टम भन्छ, सरकारी लेखा प्रणाली। सरकारी आर्थिक कारोबार भएको अथवा आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिलाई के भनिन्छ? सरकारी लेखा भनिन्छ। अगाडि सरकारी जोड्दा मिलिहाल्छ। त्यहाँनिर ल, सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिलाई भनेको आर्थिक कारोबारका सम्बन्धमा राखिएको खाता हेर्नुहोस् त, अथवा त्यसको आर्थिक कारोबारको अभिलेख, त्यसको किताब अथवा हिसाब किताब भनेको के है, अथवा त्यसका बिलहरू, प्रमाणहरूको समग्रता नै के हो? लेखा हो है। रिपोर्ट टिपोर्ट समग्रतालाई लेखा भनिन्छ भन्ने। तर हाम्रो विषय सरकारी लेखा होइन, त्यसको प्रणाली हो। प्रणाली भनेको सुरुदेखि अन्त्यसम्म एउटा सिस्टम, साइकल भन्ने विषय बुझ्ने। र प्रणालीमा हामीले भनेको थियो नि पदेखि प्रसम्मको विषय पर्छ भन्ने बुझ्ने। केदेखि के अरे? पदेखि पर। प भनेको के हो? प भनेको पहिचान। के अरे? प भनेको पहिचान गर्नेदेखि प्र भनेको के हो? प्रतिवेदन। यहाँ ध्यान दिने, पदेखि प्र। हेर्नुहोस् त, दुईटा विषय बुझ्ने, पहिला सरकारी लेखा अनि प्रणाली जोड्छु म। अनि अर्को बुलेटमा गएर प्रणाली जोड्ने। प्रणालीमा के भन्ने? सरकारी आर्थिक कारोबारको पहिचान गर्नेदेखि अथवा स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ। प्रणाली भनेको के रहेछ? पदेखि पर भने कस्तो? पहिचानदेखि प्रतिवेदन के को? आर्थिक कारोबारको अथवा सरकारी आर्थिक कारोबारको भन्ने। हेर्नुहोस् त, सरकारी आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ। बुझिन्छ भनेको के रहेछ? पहिला लेखा, लेखा प्रणाली, पहिला यति कुरा चाहिँ बुझ्ने है। सरकारी लेखालाई हामीले के भन्यो भने सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, नेट ठिक छ नि, अब जान्छ नि, हेर्नु त। प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिलाई सरकारी लेखा भनिन्छ। त्यही सरकारी आर्थिक कारोबारको पहिचान गर्नेदेखि के कारोबार भएको हो भन्ने सन्दर्भमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ। यी दुईटा विषय है। अनि अर्को विषय के भने भन्दा यो सरकारी लेखा प्रणाली चाहिँ डबल इन्ट्री सिस्टम र क्यास बेसिसमा आधारित हुन्छ भन्नु पर्यो भने चाहिँ यो दोहोरो लेखा प्रणाली के अरे, यो दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा आधारित छ अथवा आधारित हुन्छ भन्ने। यो केमा अरे? यो दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा आधारित हुन्छ। केमा आधारित हुन्छ अरे? यसमा चाहिँ डेबिट र क्रेडिट पक्ष दुई पक्षको बराबर असर र प्रभाव देखिने गरी लेखा राखिन्छ भनेको। तसर्थ यो डबल इन्ट्री सिस्टम र क्यास बेसिस भनेको जब क्यास आउँछ अथवा क्यास जान्छ अथवा क्यासको कारोबार भएपछि मात्र, नगदको कारोबार भएपछि मात्र सरकारी लेखा राख्ने गरिन्छ। तसर्थ यो दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा आधारित छ। अर्को विषय बुझ्ने, सरकारी लेखालाई अथवा सरकारी लेखा प्रणालीलाई हेर्नुहोस् त दुई प्रकारमा, केन्द्रीय स्तर, के अरे केन्द्रीय स्तर माथिल्लो तहका निकायले अथवा माथिल्लो निकायहरूले राख्ने विनियोजन लेखालाई केन्द्रीय स्तरको लेखा भनिन्छ र अर्को कार्य सञ्चालन स्तरको लेखा, कार्य सञ्चालन स्तरको लेखा गरी यसलाई कति प्रकारमा, यसलाई चाहिँ यो गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने। सरकारी लेखा कति रे? एउटा केन्द्रीय स्तरको लेखा, अर्को चाहिँ कार्य सञ्चालन स्तरको लेखा गरी सरकारी लेखा प्रणाली दुई प्रकारको हुन्छ अथवा सरकारी लेखालाई दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने। र अर्को विषय यहाँ के बुझ्ने भन्दा सरकारी लेखाको अनिवार्य रूपमा आलेप र अलेप मिन्स आन्तरिक लेखा परीक्षण, इन्टरनल अडिट र अलेप भनेको अन्तिम लेखा परीक्षण भनेको फाइनल अडिट गरी सरकारी लेखाको अनिवार्य रूपमा के गरिन्छ अरे? आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ अथवा गर्नुपर्ने व्यवस्था छ भन्ने। सबै सरकारी आर्थिक कारोबारको लेखा राखिन्छ र त्यो लेखाको अनिवार्य रूपमा के गरिन्छ? आन्तरिक लेखा परीक्षण गरिन्छ र त्यही लेखाको फेरि अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ भन्ने सन्दर्भमा जान्नु पर्यो है। सरकारी लेखाको अनिवार्य रूपमा के गरिन्छ अरे? आलेप र अलेप गर्ने गरिन्छ। सकिन्छ। र यो सरकारी लेखा प्रणालीलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 र नियमावली 2077 प्रचलनमा छन्। के के कानुन छन् रे? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन् भन्ने। हेर्नु त, यो लेखा प्रणालीको खाता कानुन यो भनेको थियो नि अघि हामीले। तसर्थ यसका समग्र गतिविधिहरूलाई प्रभावकारी तुल्याउनका लागि विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 र नियमावली 2077 प्रचलनमा छन्। साथै अर्को विषय यहाँ ध्यान दिने, सरकारी लेखा प्रणालीलाई प्रविधि मैत्री तुल्याउन भनेको सिस्टममा आधारित तुल्याउन, आधुनिक IT र आइसिटी मैत्री तुल्याउन भन्दा पनि हुन्छ। सरकारी लेखा प्रणालीलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम के छ? चुलो एन्ड ग्यास भनेको थियो नि हामीले, याद छ कि छैन? अथवा खरिदार नपढेका साथी हुनुहुन्छ होला। सी ग्यास, ल हेर्नुहोस्, सी ग्यास भनेको के अरे? चुलो र ग्यास प्रचलनमा छ भन्ने। सी भने के? Computerise government accounting system, computer प्रणालीमा आधारित सरकारी लेखा प्रणाली प्रचलनमा ल्याइएको छ भन्ने हो। यसलाई भनिन्छ सरकारी लेखा प्रणाली। सार्ने कि के अब सार्ने हो है, अब सार्ने सार्ने सार्ने, छिटो सार्ने, छिटो सारौँ। सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिको समग्रता लेखा हो भनेको। तर हाम्रो विषय लेखा नभएर के हो? लेखा प्रणाली हो। अर्को बुलेटमा गएर बल्ल लेखा प्रणाली जोड्ने है। ल अर्को बुलेटमा सार्ने अब। हेर्नुहोस् त, हेर्नुहोस् त, सरकारी आर्थिक कारोबारको के अरे पहिचान पदेखि के भनेको थियो? कहाँको प्रतिवेदन तयार गरी पेश गर्ने, यी प्रतिवेदन गर्ने समग्र कार्य प्रक्रिया एवं पद्धति के हो? सरकारी लेखा प्रणाली हो। सकिन्छ, सार्नुभयो। सरकारी आर्थिक कारोबारको पहिचान गर्नेदेखि अथवा स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने, बुझाउनु पर्ने ठाउँमा बुझाउने सम्मका समग्र गतिविधिलाई सरकारी लेखा प्रणालीले बुझाउँछ भनेको है। त्यही हो विषय। अर्को सार्ने हो छिटो। यो सरकारी लेखा के छ अरे? Principle of double entry system र त्यो क्यास बेसिसमा आधारित छ भने गरिन्छ। हेर्नुहोस् त, यसलाई सरकारी लेखा प्रणालीलाई चाहिँ केन्द्रीय स्तरको लेखा र कार्य सञ्चालन स्तरको लेखा गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने सकिन्छ। त अघिदेखि हामीले भनिरहेका छौँ है। अर्को बुलेटमा जाने। सरकारी लेखा के गरिन्छ अरे? अनिवार्य रूपमा आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ। सकिन्छ भनेको सरकारी लेखाको के अरे? आन्तरिक र अन्तिम दुवै लेखा परीक्षण हुन्छ भनेको है सरकारी लेखाको। एउटा विषय त्यो बुझ्ने। नगद को सिद्धान्त भनेको नगदको कारोबार भएपछि मात्र लेखा राख्ने भनेको हो है। त्यसै गरी हामीले अर्को के भने दोहोरो लेखा प्रणाली भनेको त डेबिट र क्रेडिट बराबर असर र प्रभाव देखिने गरी लेखा राख्नुपर्छ भनेको, त्यही गरेर राखिन्छ है। अनि अर्को विषय, यसलाई प्रभावकारी तुल्याउन सारो, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा के छन्? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 र नियमावली 2077 प्रचलनमा छन्। दुईटा कानुन लेखा जहाँ पढे पनि एउटै हो है, सबैमा पढ्ने एउटै हो के, तसर्थ कन्फ्युज नहुने सकिन्छ। अर्को बुलेटमा हामीले के गरेका थियौँ? सरकारी लेखा प्रणालीलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम के छ भनेको थियौँ अरे? सी ग्यास। यसलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम के छ अरे? सी ग्यास प्रचलनमा छ। खै टिएसए जोड्न मिल्छ है, नातिने ट्रेजरी सिङ्गल अकाउन्ट सिस्टम भन्छ, एकै खाता कोष प्रणाली। खास जोड्दा बिग्रिने होइन, टिएसए, आरएमआइएस, एलएमबिआइएस, पिएलएमबिआइएस है, ती विषय जोड्न मिल्छ। अब यहाँ यति लेख्दा पुगि नै हाल्छ है। सकिन्छ कि नै? ल अरू सकिन्छ? सारौँ सारौँ छिटो सारौँ। तल माथि फेरि माथि तल है, त्यही त हो।